सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु।
हस् हस् महाराज। अब
अहिले यति गरौँ है त, अहिले यति गरौँ है त।
यसो गरौँ, होइन यसो गरौँ। तपाईँले यहाँ टाइम धेरै लिनुहुन्छ, त्यसले गर्दा यहाँ मैले टाइम सिधाउनुपर्छ। अब मलाई जहाँसम्म लाग्छ अब प्रोफेसर योगेन्द्र बहादुर गुरुङ उहाँ एकजना मात्रै बाँकी हुनुहुन्छ। धेरै कुराहरू आइसकेको छ, धेरै कुराहरू मेरो विचारमा यो एउटा हाम्रो एउटा डिबेटले छिनोफानो गर्छ भन्ने छैन। त्यसले गर्दा प्रोफेसर योगेन्द्र बहादुर गुरुङ चाहिँ उहाँ चाहिँ यो सेन्ससको टेक्निकल कमिटीमा पनि हुनुहुन्छ, सेन्ट्रल डिपार्टमेन्ट अफ पपुलेसन स्टडिजको प्रोफेसर हुनुहुन्छ। त्यसो भएको हुनाले गर्दा यो सेन्ससको यो सेन्सस टेकिङ जुन छ र हाम्रो इस्युहरू, हाम्रो समस्याहरू जुन सब्जेक्टिभली अब्जेक्टिभली हामी एक्सप्रेस गरिरहेका छौँ, त्यो कुराहरू उहाँले पनि सुनिराख्नु भएको छ या उहाँको आफ्नो ओपिनियनहरूले पनि कतिपय कुराहरूले होला। म प्रोफेसर योगेन्द्र बहादुर गुरुङ सरलाई दिन्छु, प्लिज सर अनम्युट गरौँ। प्लिज।
धन्यवाद बालकृष्ण सर। सबैजनालाई नमस्ते। म अहिले भर्खरै छिरेको, धेरै मैले अमृतजीको नि सुन्न पाइनँ, तर अब भाषा सम्बन्धी भएको हुनाले धेरै विभिन्न छलफलहरूमा थोर बहुत अब यही अहिलेको जनगणनामा जुन तीनवटा प्रश्नावली, तीनवटा प्रश्नहरू छ त्यही बारे नै होला भन्ने र अहिलेको केही कुराहरू सुन्दाखेरि मलाई एक दुईवटा कुराहरू राख्न मन लागेको। बालकृष्ण सरले पनि भनिसक्नुभयो, म यो थेमेटिक उसमा छु, कमिटीमा छु र क्वेसनर डिजाइन र म्यानुअलको उसमा पनि हामीलाई कन्सल्टेसन गर्छन् र अहिलेको जुन जनगणनाको सिबिएसको टिम छ एकदमै तपाईँको ओपन र पोजिटिभ पनि देखिरहेको छु मैले। योभन्दा अगाडिकोमा पनि थोर बहुत हामी इन्भल्भ काहीँ न काहीँ हुँदाखेरि त्यो खालको देखिँदैन थियो। त्यसले गर्दा विभिन्न भाषा सम्बन्धीदेखि लिएर जात जातिहरूको वैधानिक सङ्घ संस्थाहरूसँग बढी उनीहरूले कन्सल्टेसन पनि गरिरहेको छ। र यो भाषाको कुराहरूमा मैले पनि पटक पटक त्यहाँ कुरा राखेँ। कुरा राख्दाखेरि मेरो चाहिँ सोचाइ र मैले मेरो बुझाइ चाहिँ के थियो भनेदेखि यो हेरिटेज ल्याङ्ग्वेज अथवा पुर्ख्यौली भाषा पहिलोपटक राख्यो, बहुतै राम्रो गर्यो भन्ने मेरो बुझाइ थियो, बुझाइ हो। किनभनेदेखि अहिलेसम्म जति पनि मातृभाषाको कोलममा मातृभाषाको रेस्पोन्समा आएको तपाईँको तथ्याङ्क हो, त्यो सबै हाम्रो पुर्ख्यौली भाषाको रूपमा आउँछ। पुर्ख्यौली भाषा भनेको सामुदायिक र जातीय भाषा हो। वास्तवमा पुर्ख्यौली भाषा कतिपय कुरामा जातीय नहुन सक्छ, तर हाम्रो सवालमा जातीय भाषा हो र कम्प्लिटली जातीय भाषा हो भनौँ न। र हाम्रो सवालमा जातीय भाषा नै मातृभाषा पनि हो फेरि है। हाम्रो अलिकति फरक छ तपाईँको कोलोनियल भनौँ अथवा तपाईँको एडभान्स युरोप अमेरिका जस्तोहरूमा भनौँ भन्दाखेरि त्यो फरक हुनसक्छ। किनभने मदर टङ तपाईँको बाउ एउटा संसारको एउटा कुनाको, आमा एउटा संसारको एउटा कुनाको, त्यसरी विभिन्न किसिमले लिभिङ भनौँ न त्यसरी नै म्यानेज गरेको हुन्छ र त्यो किसिमले गर्दाखेरि मातृभाषा महत्त्वपूर्ण कुराहरू हुन्छ, त्यो डिफाइन गर्नुपर्ने त्यसरी आउँछ। र हाम्रो सवालमा आजै मात्र पनि एउटा अघि मैले प्रकाश विके र अर्को एकजना भाइले लेख्नु भएको थियो, यही पुर्ख्यौली भाषा भन्दाखेरि संस्कृत भाषा किन लाद्न खोजिरहेछ, किन यो पोलिटिक्स भइरहेछ भन्ने खालको कुराहरू त्यहाँ मैले सरस्वती हेरेको थिएँ। यो खालको कुराहरू आइरहेछ। तर मेरो चाहिँ मैले चाहिँ सिबिएसमा नि को छलफलमा नि पटक पटक के भनेको थिएँ भनेदेखि ठिक छ पुर्ख्यौली भाषा बहुत राम्रो ठिक छ, र किनभने पुर्ख्यौली भाषाले आउने कुरा भनेको अहिलेसम्म सबै यो मातृभाषामा आउने कुराहरू नै आउने हो, त्योभन्दा फरक आउँदैन। तर मातृभाषालाई मातृभाषा नभनेर अर्को प्रश्न गरौँ राखौँ। मातृभाषा भन्नाले किनभने यो चाहिँ सिधै पोलिसीसँग सम्बन्धित हुनाले भोलि तपाईँको मातृभाषी शिक्षा अथवा तपाईँको भाषागत शिक्षाको आधारमा सम्बन्धित पोलिसीसँग सम्बन्धित हुनाले यसलाई चाहिँ बरु घरमा के भाषा बोलिन्छ, घरभन्दा बाहिर अन्य भाषिकहरू समुदायसँग बोल्दाखेरि कुन भाषा बोलिन्छ, त्यो चाहिँ व्यावहारिक रूपबाट मैले त्यसो गर्दाखेरि अब त्यो भएन, मातृभाषा छोडेनन्। तर व्यावहारिक रूपमा तपाईँको म्यानुअलमा जसरी खुलाउन खोजिएको छ त्यो चाहिँ त्यही नै हो। वास्तवमा मैले जुन भन्न खोजिरहेको छु त्यही नै गर्न खोजिएको हो। तर अहिले पछि आएर के भयो, के कुराहरू सुन्नमा आयो भनेदेखि जस्तो एउटा यस्तै खालको छलफलमा आदिवासी जनजाति महासङ्घसँग जुन जनगणना सम्बन्धी मैले एउटा प्रस्तुत गरेको थिएँ, त्यहाँबाट चाहिँ मैले के थाहा पाउन त्यतिखेर मात्रै मलाई थाहा हुन आयो कि यो पुर्ख्यौली भाषा चाहिँ भाषा आयोगले उ गरेको, इन्जेक्ट गरेको हो र भाषा आयोगले संस्कृत भाषा पनि तपाईँको रिकमेन्ड गरेको छ, संस्कृत भाषामा अध्ययन अध्यापन हुनुपर्छ भनेर, अनिवार्य गराउनुपर्छ भनेर। त्यसले गर्दाखेरि यो ठुलो राजनीति त्यसमा छ। र संस्कृत भाषा चाहिँ बाहुन, खास गरिकन बाहुनहरूको चाहिँ संस्कृत भाषा चाहिँ पुर्ख्यौली भाषा हुन आउँछ भन्ने खालको यो हाम्रो एक खालको त्यो कुराहरू आइरहेछ, फियर भनौँ। अब तर मलाई यो लाग्दैन कि बाहुनहरूले, सबै बाहुनहरूले, धेरै बाहुनहरूले हाम्रो पुर्ख्यौली भाषा चाहिँ संस्कृत भाषा हो भन्छन् भनेर रिपोर्ट गर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने यो व्यावहारिक कुराहरू अब किनभने त्यो लेभलको क्याम्पेनमा पनि गएको छैनन् बाहुनहरू। जस्तो आदिवासी जनजातिहरू, अरू विभिन्न जातीय सङ्घ संस्थाहरू छन् नि, एक किसिमको क्याम्पेनमा जुन छन्, तर बाहुनहरू त्यो उसमा गएको छन् र त्यो लेभलमा पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन। मलाई अझै पनि त्यो मलाई त्यो विश्वास चाहिँ छैन। संस्कृत भाषा एकदम बाहुल्य रूपमा आउँछ पुर्ख्यौली भाषाकोमा भन्ने मलाई त्यो लाग्दैन अझै पनि। तर यो डर चाहिँ छ है। हामीले त्यसरी, मैले चाहिँ त्यसरी बुझेको छु, मेरो फरक ढङ्गको अलिकति बुझाइ त्यो छ। त्यसले गर्दाखेरि अब तर अर्को कुरा चाहिँ जस्तो तपाईँको आदिवासी जनजातिको कुराहरू सवालहरूमा चाहिँ मैले के भन्नुपर्छ भनेदेखि अझै सिबिएसमा नि मैले त्यही भनिराखेको छु, यो अरूतिर पनि मैले दुई तिनवटा संस्थाहरूसँग यसरी प्रस्तुत गर्दाखेरि, कुराकानी गर्दाखेरि मैले त्यो भनिराखेको कुरा चाहिँ के हो भनेदेखि अहिलेको तथ्याङ्क पनि तपाईँको पुर्ख्यौली भाषा र मातृभाषा एउटै आउँछ र एउटै आउनुपर्छ। आदिवासी जनजातिहरूलाई चाहिँ मैले स्पष्ट रूपमा एउटै आउनै पर्छ भन्छु, मैले त्यो भनिरहेको छु र हुनु पनि त्यही पर्छ। नत्र भने किनभने अहिले यसपालिको तथ्याङ्क पनि पोलिसीको लागि भोलि मातृभाषी शिक्षाको लागि चाहिँ काम लाग्ने रूपमा आउँदैन, यो चाहिँ कन्फर्म हो।
हस् हस् प्रोफेसर साहब,
मैले मेरो मेरो बुझाइ।
हस् हस् हस्। अब अमृतजी, अब एकजना विश्वासजी बाँकी हुनुहुन्छ अघि।
हजुर
मेरो विचारमा अरू मित्रहरू विश्वासजी भूमि पनि देखेँ। यसो गरौँ
होइन,
अमृतजी, अहिलेसम्मको तपाईँ जवाब दिनु साथीहरूको, त्यस पछाडि म अर्को राउन्डमा जाउँला, प्लिज।
हजुर हुन्छ हजुर। म अघि छुटेको विश्वास तिकेलाजीबाट सुरु गर्छु है त।
उहाँको छुटेर नै उहाँ आएको उठाउनु।
विशेष तिकेलाजीले उठाउनु भएको प्रश्न चाहिँ यो एलआर टर्नरको कम्पेरेटिभ नेपाली डिक्सनेरी जो थियो 1932 सालमा प्रकाशित, त्यहाँ चाहिँ डाक्टर हर्क गुरुङको भनाइअनुसार 16% मात्रै 13% मात्रै संस्कृत भाषा छ भनेकोमा पछि 2046 साल 2016 सालमा 13 सालमा चाहिँ नेपाल एकाडेमी बनेपछि पछि चाहिँ अब बालकृष्ण शर्माको डिक्सनेरी अनि दार्जिलिङतिर चाहिँ नरेन्द्र मणि प्रधानजीले चाहिँ भरमार हिन्दी र संस्कृत भाषाको शब्दहरू राखेर बढाएको हो भन्ने छ। त्यसमा एउटा पोलिटिक्स छ। अब त्यो तपाईँको कुरा यसरी अस्ति पनि हामी छलफल भएको थियौँ होइन। हर्क गुरुङले यो नेपाली ल्याङ्ग्वेजको डिक्सनेरी यो टर्नरको डिक्सनेरीको आधारमा बोल्नु भएको, यो धेरै अथेन्टिक डिक्सनेरी मानिन्छ। अब दोस्रो चाहिँ नरेन्द्र लिम्बूजीले चाहिँ भाषा धेरै सङ्ख्या धेरै भयो थोरै भयो के फरक हुन्छ भनेको छ। एउटा चाहिँ तपाईँलाई के प्रश्न पारौँ भने जब पाठ्यक्रम विकास केन्द्रले मातृभाषा पाठ्यपुस्तक बनाउन थाल्नुभयो, ठुलो भाषाबाट सुरु गरेको उसले, ठुलो सम्पन्न भाषाबाट, अर्थात् त्यति बेला तामाङ, ठगा, तामाङ, नेवार, लिम्बू, मगर, गुरुङ हुँदै तल तल सानो सानो भाषामा अलिक बनेको छैन। तपाईँको भाषा सानो हुने बित्तिकै उसले टप डाउन एप्रोचमा जान्छ र कम कम सुविधा पाउँछ भन्ने हो। दोस्रो चाहिँ नेपालको संविधानले के भनेको छ भने प्रदेशमा सरकारी कामकाजको भाषामा चाहिँ प्रदेशमा नेपालीका अतिरिक्त बहुसंख्यक जनताले बोल्ने भाषा भनेको छ। प्रदेश नम्बर 1 मा लिम्बू भाषा चाहिँ बहुसंख्यक जनगणनामा आउनु गाह्रो भइरहेको छ। अब तपाईँले चाहिँ त्यहाँ चाहिँ एकातिर कहिले लिम्बू भाषा लेख्ने कहिले याक्थुम भाषा लेख्न थाल्यो पछि तपाईँको सङ्ख्या हुने बित्तिकै कसैले पनि तपाईँको भाषालाई चाहिँ सरकारी कामकाजको भाषाको लागि सिफारिस गर्न सक्दैन। उदाहरणको लागि नेपालमा कतिवटा प्रदेश बनाउने भन्नेमा के आएको थियो भनेदेखि 1% भएको भाषामा लाने भन्दाखेरि सेकेन्ड जनगणनामा लिम्बूको के अरे शेर्पाहरूको जनगणनाको सङ्ख्या नै घटाइदिएको थियो नहुने गरी, किनभने उनीहरूलाई चाहिँ शेर्पाको स्टेट राज्य बन्ने बित्तिकै चाइनाको प्रभाव पर्छ भन्ने खालको के के डर ल्यायो। त्यस कारण तपाईँको भाषाको सङ्ख्या हुने बित्तिकै लिम्बू भाषा चाहिँ सरकारी कामकाजको भाषा हुँदैन, त्यो हामी नै सिफारिस गर्न सक्दैनौँ। बहुसंख्यक जनताले भन्ने भाषा त संविधानले त भनेपछि त संविधानमा जानु पर्यो, के संशोधन हुनुपर्छ, यो प्रब्लम हुन्छ है। नरेन्द्र लिम्बूजी। धनराज तामाङजीको चाहिँ याक्थुम भाषा र लिम्बू भाषा के लेख्ने भन्ने हो, अघि सुझाव आइसक्यो त याक्थुम ड्यास लिम्बू लेख्दाखेरि हुने होला, तर दुईटा खण्ड हुने बित्तिकै तपाईँको भाषाको सङ्ख्या घट्छ। सङ्ख्या घट्ने बित्तिकै सरकारले काम गर्ने बेलामा, सहयोग गर्ने बेलामा चाहिँ सरकारी सुविधा भनेको चाहिँ ठुलो भाषाबाट सुरु हुँदाखेरि लिम्बू भाषाको सुविधा चाहिँ धरापमा पर्न सक्छ। मैले त्यसरी भने नियुक्त हुन्छ। अब विष्णु सिन्जालीजीले चाहिँ कसरी बचाउने भन्ने कुरामा हामी छलफल गरौँ न, धेरै उपाय हुन्छन्। तर एउटा के गर्न सकिन्छ भने भाषा जाने पनि नजाने पनि मातृभाषा चाहिँ जस्तै तोराले जस्तै गरी मेरो मातृभाषा मगर नै हो भनेर दन्काउने हो भने मगरहरूले मात्र त्यो गर्ने 11 लाख मगरहरूले नेपाली भाषा लेख्न सकेर मगरमा आउने बित्तिकै नेपाली भाषाको वक्ता चाहिँ घट्छ र उसको अलिकति साइकोलोजीमा प्रेसर पर्छ। त्यस कारणले त्यो गर्नुपर्छ होला नै भन्नु सक्छु। अरू चाहिँ जाने पनि नजाने पनि नजिकको भाषालाई चाहिँ आफ्नो दोस्रो भाषा भनिदिने, अर्थात् मगरको लागि चाहिँ तामाङ भाषा या गुरुङ भाषाहरूलाई यसरी पनि अब पोलिटिकल खेल भएकोले अब हाम्रो अघि भर्खरै हाम्रो योगेन्द्र गुरुङजीले भनिसक्नुभयो डेटा एक्ज्याक्टली आउँदैन मात्र टङ भनिसकेपछि यी त्यस्तै रोल नै जनगणना सिबिएसले खेलेको हुनाले डेटा एक्ज्याक्टली नआउने तरिका त्यही हो। अब हामीले चाहिँ जाने पनि नजाने पनि मैले नगर्ने पनि मेरो सेकेन्ड ल्याङ्ग्वेज चाहिँ लिम्बू भनिदिने नै हो नेपालीको ठाउँमा, किन नेपालीको पोलिटिक्स त हामी देखिसकेका छौँ नेपाली भाषाको, यसो गर्नुपर्छ होला।
हस्,
अनि म डाक्टर मारुहाङजीले चाहिँ उठाउनु भएको
तपाईँले आन्सर गरिसक्नुभयो।
भनिसक्नुभयो तपाईँले, आन्सर गरिसक्नुभयो।
डाक्टर योगेन्द्र गुरुङजी चाहिँ ती हुनुहुन्छ, भइहाल्नुभयो, मेरो प्रश्न सुन्नु पाउनु भएन, ठिकै छ। तर के हो भनेदेखि अब ठिकै छ, हामीले त मातृ आफ्नो चाहिँ पुर्खौली भाषा चाहिँ म सिधै एक लाइन मात्रै हो, पुर्खौली भाषा त लेखौँला, तर बाहुन छेत्रीले आफ्नो पुर्खौली भाषा के लेखे खालि त पठाउँदैन उसले, खालि नपठाएपछि अवश्य पनि उसको पुर्खौली भाषाको रूपमा अहिले पोलिटिक्स नै संस्कृतको चलेको हुनाले संस्कृत लेख्छ र त्यहाँ हाम्रो भोलि मातृभाषामा शिक्षा दिनलाई त्यसले दबाब पर्छ, रोल खेल्छ भन्ने नै हो।
यसो गरौँ, यसो गरौँ।
धन्यवाद।
हस् अमृतजी।
सरी है, लामो बोलेँ मैले।
प्रोफेसर योगेन्द्र गुरुङ, मैले तपाईँलाई प्राइभेट चार्टमा अघि मैले तपाईँलाई लेखेको थिएँ, त्यहाँ तपाईँले ख्याल गरिदिनु भएन। उहाँले भाषाको विषयको यो डिबेटमा उहाँले आफूलाई पार्टिसिपेट गर्नुभयो। उहाँको कुरा अझै सुन्न जरुरी छ। त्यसले गर्दाखेरि नेक्स्ट स्याटरडे प्रोफेसर गुरुङको एउटा प्रेजेन्टेसन राखौँ भन्ने हाम्रो चाहिँ योजना छ।
हो हो,
र त्यसो भयो भने चाहिँ प्रोफेसर गुरुङलाई सोध्न चाहने मित्रहरूको प्रश्न चाहिँ नेक्स्ट स्याटरडेमा लैजाउँ। सर तपाईँको के छ नेक्स्ट स्याटरडे प्लिज?
हुन्छ।
ल त्यसो भए एकदमै
कमल यहाँ
अब खुसी लाग्यो।
ठिक छ, ठिक छ। कमलजीले सोध्नु भएको यहाँ मैले देखिसकेँ। यसो गरौँ, उहाँले सेन्ससको इन्टायर होइन, सेन्ससको चाहिँ कसरी डिजाइनिङ भइराखेको छ, विशेष गरिकन हाम्रो चासो हाम्रो सरोकारलाई केन्द्रित गरेर अर्को स्याटरडे प्रोफेसर योगेन्द्र गुरुङको हामी सेसनै राख्छौँ। त्यसले गर्दा कमलजीले उठाउनु भएको क्वेसन र अरू मित्रहरूको अरू थप क्वेसनहरू नेक्स्ट स्याटरडे गरौँला। अब
पनि छ।
यहाँ हात उठाएको चाहिँ भूमि साउदेनजी को हात छ, त्यस पछाडि हामी चाहिँ ऱ्यापअपतिर जान्छौँ। प्लिज भूमिजी।
महेन्द्र लाउतीको पनि छ है, महेन्द्र लाउतीलाई पनि देखेको छु मैले, अघि जान्छु भन्नुभएको थियो, फेरि आउनुभएछ।
खै महेन्द्रजी छिनछिनमा आउनुहुन्छ, छिनछिनमा हात उठाउनुहुन्छ, के हो यार यस्तो?
Welcome back.
ल ल ठिकै छ।
ठिक छ, ठिक छ, ओके।
ल भूमिजी पछाडि महेन्द्रजी। ल ल
ल हुन्छ, सबैले म सेवाहरू भन्न चाहन्छु।
भूमिजी सम्बोधन नगरी साट्ट सोधिदिउँ है, सम्बोधन गरेर समय लिन्छ
ल हुन्छ, म धेरै कुरो म बताउँदिनँ, सबैले म विषयवस्तुतिरै म गएँ है।
प्लिज।
सबैभन्दा म पहिला के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँ आज प्रेजेन्टेसन दिनुहुने आज अमृत योन्जनज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आफ्नो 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 जातिको अस्तित्व र पहिचान बचाउनुको लागि पुर्खौली भाषा लेख्नुपर्छ भन्ने चाहिँ म मेरो विचारधारणा हो, अरू केही नभए पनि अस्तित्व र हामी पहिचानको लागि लडिरहेछौँ नि अहिले हामी चाहिँ। सबैभन्दा पहिला म चाहिँ यति नै भन्न चाहन्छु, अरू धेरै कुरा म भन्दिनँ। भन्दै म यो दुई शब्दलाई म अन्त्य गर्दै म सेवारो भन्न चाहन्छु। यति नै हो, मेरो धेर छैन हजुर। ल चुरे रुवाङ्गा सेवारो
है अमृतजी, ए
हजुर।
हजुर, महेन्द्रजी हजुर।
महेन्द्रजी प्लिज।
मैले अघि नै यो भन्छु, मैले अघि नै भन्छु भनेको होइन, खालि के भने मैले जो यहाँ भाषा विज्ञहरूले र अरू साथीहरूले भन्नुभएको कुरो काट्नु खोजेको होइन, होइन। भाषा जाति राष्ट्रिय डेभलपमेन्टको लागि अति इम्पोर्टेन्ट हो, तर कहिले कहिले त्यसको नि जस्तो मगरको सवालमा ए हाम्रो त भाषै हराइसक्यो, हामीले त बोल्नु धेरैले बोल्नु सक्यो छैनौँ, त्यसले गर्दा अब हामी कमजोर हुने हौँ कि भन्ने एक किसिमको त्यस्तो जानु पनि सक्छ होइन, मेसेज जानु सक्छ नि, त्यसमा अत्तालिनु पर्दैन है। जस्तो आइरिसहरूको गेलिक भाषा मैले अहिले गुगल गर्दाखेरि दिनौँ 2% भन्दा कमले मात्र बोल्छन् रे क्या, तर आइरिस नेसनलिजम त स्ट्रङ छ होइन। त्यसले गर्दा भाषा हुनु अति राम्रो, भाषा भयो भने त्यसले धेरै बलियो बनाउँछ नेसनलिजमलाई होइन, ऊ गर्नको लागि। तर भाषा अब एक किसिमले हराउँदाखेरि पनि राष्ट्रियता हराउँछ भन्ने हुँदैन है, किनभने त्यो राष्ट्रियताको लागि अरू राष्ट्रको लागि अरू तत्त्वहरू पनि छन्, त्यसले पनि त्यसलाई ऊ गर्छ। त्यसले गर्दा अब हाम्रो जुन धेरै भाषा हराउने हाम्रो समुदायहरू हुनुहुन्छ उहाँहरूलाई त्यो तपाईँहरूको मान्छेले धेरै भाषा बोलेन भने म अत्तालिहाल्नु पनि पर्ने, धेरैले बोले धेरै राम्रो होइन, त्यसले सहयोग गर्छ, पहिचान निर्माण गर्नुको लागि धेरै ठुलो सहयोग गर्छ। तर मान्छेले भाषा बिर्स्यो भने पनि अन्य तरिकाले पनि राष्ट्रियता बढाउनु चाहिँ सकिन्छ है। खालि त्यो तपाईँहरू साह्रै डिस्करेज नहुनुहोस् भनेर मात्र।
धन्यवाद।
मैले बोल्नुपर्ने केही पनि छैन।
छैन, सिद्धियो।
होइन, उहाँको सामान्य कुरै हो दुवैजनाको।
अरू मित्रहरूको अमृतजीको प्रस्तुतिमा केही सोध्न बाँकी रहेन भने मैले अब बिट मारेँ है त। सहभागी मित्रहरूले एकदमै चासो महत्त्व दिएर राख्नु भएको छ, तर अब यो एउटा चाहिँ अस्पष्ट के भयो भने यो एन्सेस्ट्रल ल्याङ्ग्वेज अथवा पुर्खौली भाषा कुन ध्येयको लागि कुन उद्देश्यले चाहिँ राज्यले सोधिराखेको छ भन्ने कुरा अस्पष्टता चाहिँ अब हामी अस्पष्ट हुनु त स्वाभाविकै हो, किनभने यो सेन्सस आयोजना गरिराख्ने संस्थालाई नै क्ल्यारिटी छैन। अब उसले भन्छ भाषा आयोगबाट आयो, भाषा आयोगबाट पुर्खौली भाषा सोध्नुपर्ने के औचित्य छ भन्दा अघि निशीजीले कुरा गर्नुभयो, अब दानबहादुरजीले इन्ट्रेस्ट गर्नुभयो अथवा कमल तिगेलाजीले भन्नुभयो होइन हामीले पनि पो हाम्रो समुदायकोले पनि पो पुर्खौली भाषा राख्नुपर्छ भनेर आफ्नो राय राखेको छ अरे, निवेदन गरेको छ अरे भन्ने कुरा पनि राख्नुभयो। अब यति कुराले त्यो पुर्ख्यौली भाषा केन्द्रीय तथ्याङ्क विभागले चाहिँ सेन्सस क्वेसनरमा जुन राख्छ यसको चाहिँ जुन कस्ट इम्प्लिकेसनदेखि लिएर कल्चरल सोसियल इम्प्लिकेसनहरू, लिङ्ग्विस्टिक इम्प्लिकेसनहरू त हामीले आइ नै सक्यो, हामीले एउटा एक किसिमको चासो र चिन्ता नै बढिसक्यो। अमृतजीको इन्टायर प्रेजेन्टेसनमा त उहाँले प्रष्टै भन्नुभयो कि संस्कृत भाषी पुर्खौली संस्कृत भाषा, मातृभाषा होइन, पुर्खौली संस्कृत भाषा 70% एबाउट पुऱ्याएर संस्कृतलाई पुनर्जीवन दिने चाहिँ यो राज्यको सरकारको भित्री ध्येय हो भन्ने त अमृतजी अब जस्तो भाषा विज्ञान क्षेत्रमा काम गरिराख्नु भएको व्यक्तित्वलाई त्यो महसुस हुनु भनेपछि त हामीले नहुने भन्ने प्रश्नै भएन। हामी सबैलाई त्यसले एक खालको थ्रेट चाहिँ सिर्जना गरेको छ। अब क्वेसन के उठ्यो भने अघि निसुजीले नै भन्नुभयो जस्तो लाग्यो, यो सरकारलाई यो केन्द्रीय तथ्याङ्क विभागको प्रश्नावलीबाट त्यो के भन्छ पुर्खौली भाषालाई चाहिँ झिक भनेर भन्ने हो कि भन्ने कुरा पनि भयो। अब त्यसको फेरि थुप्रै टेक्निकल तपाईँको समस्याहरू हुन्छ। प्रोफेसर योगेन्द्र गुरुङले नेक्स्ट शनिबार बताउनु हुनेछ। अब त्यो तर हामीले भन्ने, हामीले आन्दोलनै गर्ने, दबाब दिने कुराहरू छँदैछ, तर त्यो पुर्ख्यौली भाषा कुन उद्देश्यको निम्ति केन्द्रीय तथ्याङ्क विभागले राखेको हो त भन्ने जहाँसम्म प्रश्न छ। अघि कमल तिगेलाजीले भन्नुभयो जस्तै उहाँहरू चारवटा संस्थाले चाहिँ मुद्दै हाल्ने तयारीमा हुनुहुन्छ अरे। मलाई जहाँसम्म लाग्छ त्यो एउटा राम्रो एप्रोच हो, किनभने यसको उद्देश्य नै प्रष्ट भएन, यसको उद्देश्य प्रष्ट भएन। उद्देश्य प्रष्ट नभइकन आम जनतालाई एउटा अनइन्फर्म अथवा कन्फ्युजनमा राखेर यत्रो चाहिँ तपाईँको नेसनल सेन्सस जुन अपरेसन हुन गइराखेको छ त्यसको तपाईँको मोनिटरीदेखि लिएर फिजिकलदेखि लिएर पोलिटिकलदेखि लिएर ह्युमन रिसोर्सदेखि लिएर धेरै धेरै ठुलो त्यसको इम्प्लिकेसन्सहरू हुन्छ। त्यसो भएको हुनाले गर्दा त्यो उहाँहरूले मुद्दा राख्ने भन्ने सोचिराख्नु भएको छ भने सो फार सो गुड, त्यो राम्रो कुरा हो। मेरो विचारमा यी धेरै कुराहरू चाहिँ आएको छ र यो एउटा हाम्रो एउटा पहिलो हाम्रो एउटा मिटिङ भयो। यस्तो मिटिङहरू त दर्जनौँ भइराखेको छ है। अब यो हामी आज भेला भएकाहरूको लागि मात्रै पहिलो हो, तर यो जनजाति महासङ्घले गरिरहेछ, चुम्लुङले गरिरहेछ, यायोखाले गरिरहेछ अथवा मगर सङ्घले गरिरहेछ, सबैले गरिराख्नु भएको छ। यसले गर्दाखेरि यो चाहिँ भइराखेको छ र आज हामीले चाहिँ एकदमै राम्रो गरी साथीभाइहरू पार्टिसिपेट हुनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले जिस्टमा बुझ्दाखेरि चाहिँ यो पुर्ख्यौली भाषा अघि पनि क्वेसन उठ्यो, प्रोफेसर गुरुङले पनि क्वेसन उठाउनुभयो, आदिवासी जनजातिहरूको लागि त आफ्नो मातृभाषा भन्नुहोस् या जातीय भाषा भन्नुहोस् या पुर्खौली भाषा भन्नुहोस्, यो एउटै भाषा हुन्छ। यो कहाँबाट हल्ला आइरहेछ? यो त्यसो भएको हुनाले गर्दाखेरि अब यसमा पनि बहस गर्नुपर्ने भयो। उहाँले एउटा पर्सपेक्टिभ एकदमै प्रष्टै भन्नुभयो, तर हाम्रो नेक्स्ट हाम्रो उहाँको प्रेजेन्टेसनमा पनि यसमा सोचौँला।
उहाँले हामीलाई बुझाउन प्रयास गर्नुहुनेछ र हामीले बुझ्न प्रयत्न पनि गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि महत्त्वपूर्ण कुराहरू आएको छ। आज हामीले 5 मिनट अगाडि नै सिद्धाएका छौँ। धन्यवाद यहाँहरू सबैलाई। मारोङजी, केही सूचनाहरू छैन भने प्रोफेसर लाउती पनि हुनुहुन्छ। नेक्स्ट स्याटरडे चाहिँ हाम्रो प्रोफेसर योगेन्द्र गुरुङको सेन्ससको एउटा जिस्ट अथवा सिनोप्सिस उहाँले कसरी अपरेसनलाइज हुँदैछ र हाम्रा सरोकारका कुराहरू कसरी ती त्यहाँ व्यवस्थित भएको छ त्यो कुराहरूले उहाँले दिनुहुनेछ। त्यसको टाइटल फिक्स भएको छैन। र त्यसबाट अर्को शनिबार, अब हामीलाई त दसैँ लाग्दैन, मित्रहरूलाई सबैले लाग्दैन भने चाहिँ प्रोफेसर गुरुङ पछाडिको अर्को शनिबार चाहिँ प्रोफेसर लाउतीबाट यो पहिचानको कन्स्ट्रक्ट अथवा यो कसरी हुन्छ भन्ने अस्ति पनि उहाँले कुरा गर्दै हुनुहुन्थ्यो, त्यसको एउटा सुइटेबल अथवा एप्रोप्रिएट एउटा टाइटल हामी अगाडि ल्याउँछौँ। र यो लगत्तै हुने प्रोफेसर गुरुङको प्रेजेन्टेसन, त्यस पछाडि अर्को प्रेजेन्टेसन चाहिँ प्रोफेसर लाउतीको हुन्छ, होइन त? महेन्द्र सर ठिक छैन? ओके, ल मैले अब यति भनेर केही अब सूचनाहरू छैन भने मैले बिट मारेँ। सेवा र आदम सेलो, नमस्कार हजुर,
ल सेवा।
सेवारो।
काफुला
ल आज बिट मारौँ। अब हाम्रो आजको गेस्ट स्पिकर हाम्रो अमृत योन्जनज्यूलाई धेरै धेरै धन्यवाद छ।
मारौँ।
त्यस्तै आज हाम्रो यो ग्लोबल नेटवर्कको रिमोटली अथवा भर्चुअली चाहिँ पार्टिसिपेट हुने र हाम्रो ग्लोबल नेटवर्क हुने ग्लोबल नेटवर्कका रेगुलर दर्शकहरूलाई पनि धेरै धेरै हामी चाहिँ धन्यवाद दिँदै ल सम्पूर्ण हाम्रो फुड अनुसारलाई सेवारो। ल आजलाई बिदा। Thank you.
ल सेवारो बिदा।
मैले पनि आभार व्यक्त गरेँ है आयोजकप्रति।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्क तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।